साथीहरू आउनुहोस्, ढिला नगरी भैँसी राँगाका सिङहरूबाट के के चिज वस्तुहरू बन्दछन् त ढिला नगरी यो भिडियो हेरिहालौँ साथीहरू। ल हेर्नुहोस्, भैँसी राँगाका सिङहरू चिरी तिनलाई साइजहरू मिलाई कुन कुन चिज वस्तुहरू बन्दछन् त आगोमा तताउँदै हुनुहुन्छ उहाँ दाइले। यसरी दुईटा सन्नासोले समातेर ल हेर्नु सिधा गराउँदै हुनुहुन्छ। यसरी सिधा हुँदो रहेछ है। तताइसकेपछि यो सिङहरू यसरी सिधा हुँदो रहेछ। अनि तताएर चाप्ने मेसिन, प्रेसर मेसिनमा लगेर चाप्नु हुँदो रहेछ। फलामको मेसिनबाट चापिसकेपछि यसरी सिधा हुँदा रहेछन् र आफूले कुन चिज वस्तुहरू बनाउने हो त, के के बन्दा रहेछन् त हेरिहालौँ। अन्तिमसम्म भिडियो हेर्न नछुटाउनु होला साथीहरू। चापेर भ्याइसक्नु भएको छ उहाँले। अब यसको कुन चिजवस्तु बनाउने हो, चम्चा बनाउँदै हुनुहुन्छ होला सायद। चम्चाको डाई कोर्नुभयो, ग्यालेन्डरमा काट्न थाल्नु भएको छ। यसरी काटेर रेतेर मेसिनको सहायताले घोटेर राम्रो बनाउँदै हुनुहुन्छ। आगोमा सेकाएर चम्चाको खोपिल्टोको लागि डाईमा हाल्दै हुनुहुन्छ अनि मेसिनबाट प्रेसर गरी खोपिल्टो तयार पार्नुहुन्छ र फेरि पुनः मेसिनमा ल्याई घोटेर रेटेर राम्रो बनाउँदै फिनिसिङ दिँदै जानुहुन्छ। उहाँको मेहनत हेर्दै जाउँ, कस्ता कस्ता चम्चाहरू बन्दा रहेछन् त। घोटेर हेर्नुहोस्, मेसिनबाट काटेर आगोमा सेकाएर डाईमा हालेर फिनिसिङ दिँदै हुनुहुन्छ। यी उहाँको कलालाई सम्मान गर्दै यसरी पनि राँगा भैँसीका सिङहरूबाट चम्चा बन्दा रहेछन् है साथीहरू। यति मूल्यवान चम्चाहरू बन्दा रहेछन् है। ल हेर्नुहोस् त, कति चम्किलो राम्रो चम्चा निर्माण हुँदैछ। यो उहाँको कला हो। भैँसी राँगाको सिङबाट यस्ता राम्रा चम्चाहरू बन्दा रहेछन् साथीहरू। खेर जाने भैँसी राँगाका सिङहरू, जनावरका सिङहरू यसरी उपयोगमा ल्याउन सकिँदो रहेछ साथीहरू। हजुरहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। र यो बनाउने दाजुलाई पनि धेरै धेरै धन्यवाद। यो कला, उहाँको कलालाई सम्मान गर्दै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।